सामाजिक सञ्जालमा हुने गरेका दुर्व्यवहार र नकारात्मक टिप्पणी लुकाउने र सहने मानसिकताबाट कलाकार धमाधम बाहिर निस्कन थालेका छन्। पछिल्लो समय सेलिब्रेटीहरूले आफूलाई सामाजिक सञ्जालमा नराम्रो टिप्पणी गर्नेहरूको नाम र पहिचानसहित सार्वजनिक गर्न थालेका छन्। यतिबेला गायिका दुई एलिना चौहान र समीक्षा अधिकारी सामाजिक सञ्जालबाटै आपराधिक र अभद्र टिप्पणी गर्ने प्रयोगकर्ताहरू विरुद्ध खुल्ला रूपमै उत्रिन थालेकी छन्। अपाच्य शब्द प्रयोग गर्दै अराजक हरकत देखाउने प्रयोगकर्ताहरूलाई उनीहरूले एकपछि अर्को गर्दै सञ्जालमै सार्वजनिक गरेपछि केही प्रयोगकर्ताहरूले भने माफी समेत मागेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गायिका चौहान र अधिकारीको फोटो आफ्नो फेसबुकमा राख्दै उनीहरूको अभियानमा समर्थन जनाएका छन्। उनले लेखेका छन्, आफू राम्रो देखिन अरूको दोष खोजेर गाली गर्ने जस्ता कुराको पनि विरोध नै गर्ने र सराप्ने परपीडक प्रवृत्तिबाट समाजलाई बचाउनुपर्छ। प्रधानमन्त्री ओलीले अगाडि भनेका छन्, समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन र विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका सही लाग्यो। समाजको हरेक सकारात्मक पहलकर्ता गाली पाउने प्रवृत्ति अति भइसक्यो, राम्रो गर्न खोज्नेले हिम्मत हार्नु हुँदैन भन्दै ओलीले अधिकारी र चौहानलाई साहसी छोरीहरू समेत भनेका छन्। हुन त प्रधानमन्त्री ओली अरू पूर्व प्रधानमन्त्रीहरूभन्दा कलाकारहरूसँग नजिकको सम्बन्ध बनाउनमा माहिर नै मानिन्छन्। केही दिन अगाडि मात्रै कलाकार दुर्गेश थापाको फोटो राख्दै उनको गीतको प्रशंसा गरेका थिए। प्रधानमन्त्री ओली कहिले प्रकाश सपुत त कहिले विभिन्न नायक नायिकाको प्रशंसा गर्ने गरेका छन्। प्रधानमन्त्रीले दुई गायिकाको फोटो राखेर लेखेको पोस्टमा पनि गालीको कमी भने देखिँदैन। कतिपयले भने प्रधानमन्त्री ओलीले आफूलाई सामाजिक सञ्जालमा गाली दिने मान्छेहरूलाई चेतावनी र प्रतिवाद गरेको भनेर समेत भन्न थालेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।